प्रधानमन्त्री आफैले के भन्न थाल्नु भएको छ भन्दा सरकारको कामप्रति म सन्तुष्ट छैन। प्रधानमन्त्रीले हिजो बोलेको कुरा होइन यो, ल हेर्नु सकेन।
जनतामा आशा पलाउन सकेन।
यो कसले बोलेको कुरा? प्रधानमन्त्रीले बोलेको कुरा होइन। त्यसले अब के भन्न पर्यो भन्दा हामीले सकेनौँ भन्न पर्यो क्या प्रधानमन्त्रीले।
कसलाई छोडिदिनु त?
हो, अब नयाँ पुस्तालाई रबि लामिछानेले बनाउनुपर्छ प्रधानमन्त्री।
योभन्दा बढी हल्का टिका टिप्पणी के हुन्छ? एउटा कुरा के भने जसले गर्ने जो चोर उसकै सोर।
छोटो छोटो टिप्पणी गरिदिनु होला। वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाललाई तपाईँले के भन्नुहुन्छ, कसरी चिन्नुहुन्छ भन्नु त?
अब उहाँ चाहिँ भ्रष्ट शिरोमणि
केपी ओली,
केपी ओली चाहिँ तपाईँको जनतालाई झुक्क्याउन माहिर मान्छे।
शेरबहादुर देउवा?
शेरबहादुर देउवा बोल्दै नबोल्ने, बोलिसके पछाडि चाहिँ तपाईँको राष्ट्रघात हुन्छ जे हुन्छ भने पनि चाहिँ गर्न तयार हुने।
प्रचण्ड सरकार विरुद्ध लागेपछि तपाईँको पिएसओ खोज्ने काम पनि सरकारले गर्यो।
अब सरकारले गर्यो, सरकार र प्रचण्ड फरक कुरा हो। यो गंगा दाहालले पिएसओ, गंगा दाहालको आदेशले, किनकि गंगा दाहालको आदेशले आइजिपी बसन्त कुमार चल्छ।
काङ्ग्रेस महामन्त्री गगन थापा
गगन थापा विश्वप्रकाश दुईजनालाई एकैचोटि भन्नु न,
भन्नुहोस्, गगन थापा र विश्वप्रकाश
आर्जुको प्यारो देवर मात्रै उहाँहरू।
राष्ट्रिय स्वतन्त्र पार्टी।
उहाँहरूले राजनीति माननीय डाक्टर सुनिल कुमार शर्मासँग 3 महिना जति चाहिँ राजनीतिक कोर्सको ट्युसन लिनुपर्छ गगन र विश्वप्रकाशले। बरु उहाँहरूसँग पैसा छैन भने म पेमेन्ट गरिदिउँला।
प्रधानमन्त्रीको सचिवालयले आज विज्ञप्ति निकाल्यो, फेसबुकमा गंगा दाहालले रिप्लाई दिएको छ, अमरेश कुमार सिंहले लगाएको आरोप झुटा हो, हामी कानुनी उपचार गर्छौँ भनेर तपाईँलाई भनिरहेको छ।
कसैको चर्चा हो? हिजो होइन, हिजो हो आज, ठिक छ, तयार छु नि त।
तपाईँ कानुनी उपचार भोग्न तयार हो?
हिजो विज्ञप्ति निकाल, तपाईँ बासी कुरा नगर्नु न। हिजो बेलुकाको गोविन्दाचार्यको प्रेस विज्ञप्तिलाई गंगा दाहालको प्रेस विज्ञप्ति नभन्नु न।
गंगा दाहालले पनि टिप्पणी गरिरहेको छन् तपाईँका विरुद्ध,
टिप्पणी गरे होला त्यो बेग्लै कुरा हो। तर गोविन्दाचार्य जुन प्रधानमन्त्रीको प्रेस सल्लाहकार सचिवालयमा बसी बसी तलब खान्छ, तिनीहरूले निकालेको हो।
त्यसले झुटा भनिदियो तपाईँको आरोपलाई।
होइन, उसले भनेपछि मलाई के मतलब है? कस्तो कुरा तपाईँलाई बताउनु छ? म आफ्नो काम गर्दै जान्छु। कसैले भन्यो भने कुनै विद्यार्थी नपढ्ने है? म त आफ्नो देश र जनताको रक्षा, हितको रक्षाको बाटोमा हिँडिसकेको छु। त्यो बाटोमा के अवरोध आउँछ, के कसले मलाई के गाली गर्छ, कसले के भन्छ, कसले के दबाब दिन्छ, मलाई कसले हत्याको योजना बनाउँछ, कसले मलाई खुट्टा भाँच्ने योजना बनाउँछ, कसले मुद्दा हाल्ने योजना बनाउँछ, त्यसबाट त म डराएर भाग्ने होइन नि।
स्वतन्त्र पार्टीको सभापति रबि लामिछाने,
रबि लामिछाने के गर्ने हुटुटी छ। अब मिसन 84 भनेका छन्, मिसन टुडे भनेर काम गरिरहेका छन्। उनले के दिन्छन्, रिजल्ट निकाल्छन्, रिजल्ट निकाल्छन्। यिनीहरू जस्तो बोल्छन् मात्रै होइन, रिजल्ट निकाल्ने काम गर्छन् उनीहरू।
काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह,
बालेन शाहले चाहिँ छिट्टै पार्टी खोल्दैछन्। पहिलो कुरो नयाँ कुरो तपाईँलाई भनिदिउँ, 83 सालको अन्तिमतिर बालेनको नयाँ पार्टी आउँछ। हेर्नु, अब पार्टीको नेता हुनुहुन्छ।
पार्टीको नेता हो उहाँ।
अब नेता मात्रै होइन, उहाँ राजनेता भन्ने लाइनमा हुनुहुन्छ। राजनेता, तपाईँले राजनेता भनेको को हो भन्ने कुरा चाहिँ बालेन शाह आएपछि तपाईँले ठ्याक्क देख्नुहुन्छ।
हर्क साम्पाङ, हर्क साम्पाङ छोटो छोटोमा भनिदिनु होला,
हर्क साम्पाङ एकदम परिश्रमी, एकदम परिश्रमी, मेहनती, जनताको प्रतिबद्धतामा एक इन्च पनि दायाँ बायाँ नभइकन काम गर्ने मान्छे।
मेहनती। डाक्टर सीके राउत,
अब यो उहाँको अझसम्म हामीले के भन्न सक्ने अवस्था छैन।
सरकारले एउटा समिति छानबिन गर्ने भनेर समिति बनाएको छ टङ्कमणि शर्माको नेतृत्वमा, त्यसका सन्दर्भमा तपाईँको टिका टिप्पणी के छ सरकारले बनाएको छानबिन कमिटीको सन्दर्भमा?
त्यो त मैले टिका टिप्पणी, त्यो त दुधको साक्षी बिरालो भन्छ
टङ्कमणि शर्माले यसको सही निष्कर्षमा पुर्याउन सक्दैन?
होइन। त्यही टङ्कमणि शर्माले जसले मालेखाको रिपोर्टबाट एनसेलको हटाइदिएको हो कि होइन? एनसेलको कर्छलीको कुरा त हटाइदिएको थियो नि, प्रतिवेदन हटाइदिएको थियो नि। त्यति मात्र होइन, त्यहाँ बाबुराम भण्डारी छ, त्यो रेखा शर्माको हस्बेन्डको साथी हो, कृष्णध्वज खड्का नाउँ छ रेखा शर्माको हस्बेन्डको, महाराजीको मान्छे हो। एनसेलमा व्यथिति आएको महाराजी सञ्चार मन्त्री हुँदाखेरि त्यहाँ त्यो बेलादेखि तपाईँले अनि त्यो बेला त्यो मेरो मोबाइल थियो, तपाईँले याद गर्नुहोला, पहिला एनसेलको नाउँ मेरो मोबाइल थियो।
सुरुवात भइरहेछ।
त्यो बेलादेखि व्यथिति आजदेखि आएको होइन, यो व्यथितिको जर माओवादी हो। मलाई यसलाई जरबाट उखेल्न खोजिरहेको छु।
रोजाइका पात्रहरूको नाम लिन्छु, कसलाई को मनपर्छ तपाईँले त्यसलाई रोज्न सक्नुहुन्छ। प्रचण्ड कि केपी ओली?
यो दुईवटा रोज्न नपाए राम्रो हुन्छ।
एउटा रोज्नुहोस्।
होइन, उनी नरोजौँ, बेकार यो चाहिँ अगति पर्छ क्या यिनीहरूलाई रोज्यो भने।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछाने कि बालेन शाह?
उहाँहरू चाहिँ दुईवटालाई रोज्छु म, होइन एउटा नभन्नु न।
एउटा रोज्नुहोस् न, लिङ्ग छुट्याउनुहोस् तपाईँको आफ्नो।
अब मेरो दुईवटा आँखा छ, अब दाहिने रोज्ने कि देब्रे रोज्ने भन्यो भने म कुन रोज्ने? दाहिने रोजौँ भने पनि यहाँ देब्रेलाई चाहिँ तपाईँ एउटाले मात्र काम गर्दैन। हेर्नुहोस्, आफ्नै अनुहारमा नाम कुरूप हुन्छ नि त। हो, त्यस कारणले गर्दाखेरि बालेन र रबि लामिछाने भनेको दाहिने र देब्रे आँखा हो मेरो। हेर्नुहोस्, आम नेपाली नागरिक।
झलनाथ खनाल कि माधव कुमार नेपाल?
उहाँहरूलाई चाहिँ अब वृद्ध भत्ता खाएर नेकपा एमाले नै गरेको वृद्ध भत्ता, वृद्ध भत्ता खाएर बस्नुहोस्, दुइटालाई म रोज्दिनँ, लायकको पात्रै होइन।
रामकुमारी झाँक्री कि घनश्याम भूषाल?
अब युवा भएको हिसाबले अलिकति रामकुमारी झाँक्री हो कि भन्ने थियो, तर त्यो एनआरएनलाई अस्ति दुत्कार्या देखेर चाहिँ आफै एकपल्ट मन्त्री हुँदैमा अरबको क्लबमा पुग्ने हेर्नुहोस् है। अनि एनआरएनए चाहिँ हाम्रै दाजुभाइलाई तिमीहरू चाहिँ तपाईँको भाँडा माझ्दा माझ्दै आँखाको चिप्रा पुछेर यहाँ स्ट्याटस लेख्ने देशको विषय भन्ने चाहिँ यो कुराले चाहिँ मलाई अलिकति
घनश्याम भूषाल तपाईँतर्फ रोज्नुहुन्छ?
होइन, घनश्याम भूषाल पनि अब त्यो उनको बातको कुरा नि के गरौँ होइन, तर अलिकति चाहिँ रामकुमारी तिग्रै म छु छन चाहिँ, तर उनले धेरै सुधार गर्नुपर्छ।
डाक्टर सीके राउत कि उपेन्द्र यादव?
यो दुइटै फटा, यो मधेसका जनताको मधेसी मुद्दा बेच्ने, आफू नवसामन्ती बन्ने
राजेन्द्र लिङ्गदेन कि रविन्द्र मिश्र?
ढाकाहरू। होइन, राजेन्द्र लिङ्गदेन र रविन्द्र मिश्र त यिनीहरू चाहिँ तपाईँको जनताले नरोज्नु है, राप्रपाकै नेता कार्यकर्तालाई यो तितो लाग्न सक्छ। यो दुइटै चाहिँ तपाईँको चाहिँ तपाईँहरूलाई आँखामा छारो हालेर आफ्नो चाहिँ अभिष्ट पुरा गर्ने पात्र हो।
माननीय डाक्टर सुनिल कुमार शर्मा कि दुर्गा प्रसाई?
अब उहाँहरू दुइटै, अब मैले चाहिँ तपाईँको यतिखेर भन्नुपर्दा चाहिँ दुइटै चाहिँ मान्नुपर्ने मान्छे अहिले। हेर्नुहोस् है, म त के कुरामा भनेको मैले म प्रश्न पनि पार्छु, अलिकति बोल्न दिनुहोस् मलाई। दुर्गा प्रसाईलाई मैले के भनेको भन्दा उहाँको थुतुनो अलिक ठिक छैन, मैले भनेको छु।
दुर्गा प्रसाईको थुतुनो अलिक ठिक छैन।
दुर्गा प्रसाईलाई अलिक ठिक छैन मैले भनेको छु उहाँलाई, तपाईँले व्यवहार सुधार्नुपर्छ है, सबैलाई व्यक्तिलाई पर्सनलाइज गरेर गाली गरेर हुँदैन, तपाईँ नेता हो नि भनेको छु। तर एजेन्डाको हिसाबले चाहिँ उहाँको फेरि ठिक छ, एजेन्डा त जनताको एजेन्डा छ। आज हेर्नुहोस् त, हिजोकै म कान्तिपुर पढ्दै थिएँ, हिजो चाहिँ तपाईँ मिटर ब्याज पीडितले के अरे मिटर ब्याजीहरूले के जो ब्याजमा लाउँछ नि साबुहरू, उनले चाहिँ तपाईँको हडपेको जग्गा पीडितले फिर्ता पाएर धानबाको बाली भित्र्याए भन्ने समाचार आयो। यसको प्रणेताको दुर्गा प्रसाई हो। 419 बिघा जग्गा मिटर ब्याज पीडितको फिर्ता भएको छ, यसको मुख्य प्रणेताको दुर्गा प्रसाई हो। हेर्नु, त्यस कारणले गर्दा अब अलिकति भन्न दिनुहोस् न त्यहाँ, त्यहाँ त यो भन्नै पर्छ क्या, त्यो एउटा छ।
अब अन्त्यमा राष्ट्रपति कि राजा?
अर्को कुरा चाहिँ जनताको घर घरबाट बिरामीलाई ल्याएर फ्रीमा उपचार गर्ने, अनि त्यति मात्रै होइन, हिजो फुटबल खेलाडीलाई 15 लाख बाँडिदिनु भयो क्रिकेट खेलाडीलाई, हेर्नुहोस् त, सरी, क्रिकेट खेलाडीलाई उहाँले बोलेको कुरा अझै उहाँको त 1 करोड दिने इच्छा थियो अरे, अब उहाँहरूले माग्दैमा 15 लाख मात्रै माग्नु भएछ, अझै उहाँले त 5 लाख थपेर 20 लाख दिन्छु जितेर आयो भने भन्नुभएको थियो, तैपनि उहाँले चाहिँ के गर्यो 15 लाख हिजो दिनु, त्यो यो ठुलो हृदय के।
क्रिकेट खेलाडीलाई।
त्यसले गर्दाखेरि चाहिँ हो राम्रो, तर अलिकति बढी चाहिँ माननीय डाक्टर सुनिल कुमार शर्मा, अलिकति बढी चाहिँ।
दुवैजनालाई रोज्नुहुन्छ, दुइटै रोज्नुहुन्छ तपाईँले? रोज्नुहुन्छ। राजा कि राष्ट्रपति संस्थाको हिसाबले?
अब संस्थाको म यो पर्सनालिटीको हिसाबले चाहिँ ज्ञानेन्द्र शाहको राम्रो छ होइन।
ज्ञानेन्द्र शाह छोडिदिनु, राज संस्था कि राष्ट्रपति भन्नु?
हेर्नु न, म अलिकति बोल्न दिनु न, तपाईँ भनिहाल्नुभयो, मान्छेलाई बुझाइदिनु नि पऱ्यो नि। झ्याप्पै हेर्दाखेरि कालो चस्मा लाउँदा, ढाकटोपी लाउँदा, गाडी पनि त टोयोटाको गाडी महँगै 8-9 करोडको गाडी होला त्यो, बुलेट प्रुफ चढ्दा चाहिँ राजाको पर्सनालिटी राम्रो छ, राष्ट्रपति त अब अर्काले डोर्याएर हिँड्नुपर्ने छ होइन हाम्रो देशको। तर अब यस्तो छ क्या, अब यो राज संस्था हटाउन भनेर हिजो मलाई नै सिकायो 65-63मा ज्ञाने चोर देश, होइन होइन पढ्नु न, अलिकति भन्न दिनुपर्छ नि, लास्टमा म भनिहाल्छु नि, अनि लास्टमा म भन्छु क्या, ज्ञाने चोर देश चोर भन्न मलाई नै सिकाएको, मैले भनेको।
छोटोमा भन्नु, छोटोमा रोज्नु नि, राष्ट्रपति कि राजा भन्नु त, राजतन्त्र कि राष्ट्रपति भन्नु त?
अब अहिले राजा आऊ देश बचाऊ भन्नुपर्ने स्थिति आयो यिनको कुकर्मले गर्दा। त्यस कारणले गर्दाखेरि चाहिँ पात्र सही सेलेक्ट भएर आउँछ भने संस्थाको हिसाबले चाहिँ राज संस्था ठिक छ, राज संस्था ठिक छ, राज संस्था ठिक छ, पात्र चाहिँ ठिक आउनु पर्यो।
राष्ट्रपति, राष्ट्रपति भन्दा राष्ट्रपति र राजामा तपाईँको रोजाइ राजा।
अब अर्काको ए त्यो नेता सहनीले ल्याएर बनाउने, हारेको मान्छेलाई ल्याएर बनाउने, अनि देश लुट्नको निमित्त बनाउने, औषधि उपचार खर्च, यो सबैभन्दा यो झेल्नुभन्दा त्यही एउटा ठिक रहेछ भन्ने लागेको अहिले चाहिँ।
अस्ति एउटा जुन स्ट्याटस लेखे नि बालेन शाहले, यो मिसन 84, अघि तपाईँले भन्नुभयो मिसन 84 भनेको देश बेच्ने अभियान हो, अब मिसन 84 पछि यिनीहरूले देशै बेच्छन्, यिनीहरूको मिसन 84 भनेर भन्नुभयो। बालेन शाहले पनि यस्तै बुझेर मिसन 84 84 होइन तिमीहरूलाई नसिद्धाएसम्म यो देश बन्दैन भनेर भनेको थिए।
होइन, बालेन शाह र मेरो लवज मिलिरहेको छ क्या अहिले।
के हो यसको अर्थ भन्नु त?
रबि लामिछाने, बालेन शाह मेरो चाहिँ ठ्याक्कै केमिस्ट्री मिलिरहेको छ क्या अहिले। मैले तपाईँहरूकै अन्तर्वार्तामा के भन्थेँ भन्दा यिनीहरू सच्चिँदैनन्, यिनीहरूलाई सकाउनै पर्छ भन्थेँ क्या यो तिनजनालाई। यो जो श्री 5 छ नि अहिलेका, माधव, प्रचण्ड, शेरबहादुर, झलनाथ र चाहिँ तपाईँको चाहिँ केपी ओली होइन, यी पाँचजनालाई, यो पाँचजनालाई नसकाइकन यो मुलुक बन्दैन भनेको थिएँ।
बाबुराम।
बालेनले नि यिनीहरू सचिँदैन, सकाउनै पर्छ, यिनीहरूको 84 गर्नुपर्छ भने होइन। अब नयाँलाई त 84 भन्ने छुट छ, मिसन 84 भन्ने, रबि लामिछानेलाई छुट्छ, बालेन शाहलाई छुट्छ, हर्क साम्पाङलाई छुट्छ, दुर्गा प्रसाईलाई पनि छुट्छ क्या मिसन 84 भन्ने, दुर्गा प्रसाईलाई पनि छुट्छ। तर ओली, प्रचण्ड, शेरबहादुर, माधव, झलनाथ, बाबुरामलाई छुट छैन क्या। हो, त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ 84 नै गर्ने हो। फेरि यिनीहरूको 84 गर्ने उमेर पनि भइसक्यो। अब देउवा 80को वरिपरि पुगेका छन्, अब 4 वर्ष पछाडि चुनाव छ, चुनाव अगाडि नै देउवाको 84 गर्नुपर्छ।
70 त सबै नेताले काटिसके।
70 त सबैले काटिसके, त्यही गर्दा यिनीहरूको 84 गर्नुपर्छ भने हो। रबि लामिछाने 48-50को मान्छेलाई 84 गर्ने भने होइन, त्यो बुझ्नुहोस् पहिला।
होइन, तर मान्छेले त
48-50को मान्छेलाई 84 कुरा हुन्छ भने के कस्तो चाहिँ तपाईँको होइन होइन होइन, हामी मिलाउन लाग्दैछौँ, बालेन रवि र हर्कलाई मिलाउनलाई हामी प्रयास गरिरहेछौँ अहिले।
रविलाई बालेनले देखिसकेन भनेर मान्छेले प्रश्न गर्छन् त, कसरी सम्भव छ भन्नु त?
तपाईँलाई मैले नयाँ कुरा भनिदिएँ, नयाँ कुरा भनिदिएँ यो कुरा हेर्नुहोस्, छिटै भेटघाट हुँदैछ, छिटै भेटघाट हुँदैछ, टेलिफोन संवादहरू भइरहेछ।
तपाईँहरूले मिलाउँदै हुनुहुन्छ?
छिट्टै चाहिँ नयाँहरूलाई मिलाएर चाहिँ हामी पनि जोडिने हो कि भन्ने चाहिँ तपाईँको हामीलाई पनि लागिरहेको छ, किनभने सिद्धाउने भयो। हेर्नुहोस्, किन भन्दा आँखै अगाडि बेचेर सिद्ध्यायो क्या, आँखै अगाडि। हेर्नुहोस्,
बालेन र रवि एकै ठाउँमा हुन सक्छन्, त्यस्तो दुईटा महत्त्वाकांक्षी मान्छे जसका लाखौँ फ्यानहरू छँदैछन्, कसरी व्यवस्थापन हुन्छ भन्नु त बालेन शाहको रवि लामिछानेले?
हो समस्या यही छ। तपाईँले के भनिदिनुहुन्छ भन्दा व्यवस्थापन हुनै सक्दैन भनिदिनुहुन्छ क्या। तर व्यवस्थापन हुन सक्ने सूत्र बताउनुहोस् न, तपाईँहरूले पनि यसो सुझाव दिनु न, दुईजनालाई व्यवस्थापन गर्न सकिने खालको फर्मुला के होला त्यो फिट गरिदिनु पर्यो, तपाईँहरूले भन्न पर्यो क्या, होइन?
दुइटै सभापति बनाइदिए भयो दुवैजनालाई।
फिट गरिदिनु पर्यो क्या, के चाहिँ चिजले के हालेर चाहिँ हुन्छ, दुईजनालाई चाहिँ त्यो फिट गरिदिनु पर्यो। यसरी हामीसँग छ आइडिया भन्न पर्यो क्या, तपाईँहरूले आइडिया दिनु न हामीलाई। हामी केही आइडिया त रोचिरहेछौँ अहिले, सोचिरहेछौँ आइडिया। हेर्नुहोस्, हे त्यो हुँदैन, त्यो हुँदैन, अर्को तरिका छ होइन, त्यो चाहिँ तपाईँको अहिले म तपाईँलाई भन्दिनँ।
दुईटा सभापति बनाउनुहोस्।
आइडिया आइसक्यो, आइडिया फुरिसक्यो र अब यो पुरानालाई सिद्ध्याउनको निमित्त नयाँहरूलाई एक ठाउँमा ल्याउने हामीले एउटा चाहिँ तपाईँको किसिमको चाहिँ त्यो चाहिँ जडान होइन, कहिले चाहिँ नटुक्रिने त्यो रसायन हामीले उत्पादन गरिरहेछौँ।
त्यो रसायन उत्पादन गर्नुभएको छ तपाईँहरूले।
त्यो फेरि केपी र प्रचण्ड जस्तो एउटा प्लेनको दुईवटा पाइलट हुँदैन फेरि त्यो। हेर्नुहोस्, एउटा प्लेनको दुईवटा पाइलट भने पछि टेम्पो चालकमा गएर झर्नु पऱ्यो।
प्लेन एउटैले हाँक्छ,
हेर्नुहोस् होइन, एउटैले हाँक्छ प्लेन, अब चाहिँ तपाईँको संसदमा एउटाले हाँक्छ, चाहिँ तपाईँको पार्टीमा अर्कोले हाँक्छ।
पार्टी अर्कोले हाँक्छ।
हो, त्यो किसिमको हुनसक्छ।
अब दुर्गा प्रसाईको आन्दोलन मङ्सिर 7 को वरिपरि अब गणतन्त्रै फ्याँक्ने, अब गणतन्त्रको अन्तिम प्रधानमन्त्री प्रचण्ड अन्तिम प्रधानमन्त्री हुँदैछन् भनेर मान्छेले व्यापक गरिरहेका थिए। दुर्गा प्रसाईले फुइँ छोड्दै हिँड्नु भएको थियो। आन्दोलन त हरायो त, दुर्गा प्रसाईको आन्दोलन कता गयो भन्नु त, किन हरायो?
होइन, पहिलो कुरो दुर्गा प्रसाईले एकचोटि सातो लग्दै सबैको सातै गयो, सबै काम ठुरुरु कामे सबै यिनीहरू सबै नि त्यो आन्दोलन पचासौँ हजार मान्छे देखिसके पछाडि मै कलङ्कीबाट भित्र जान सकिनँ।
सातो लगे।
हेर्नुहोस्, त्यत्रो भिडमा भिड थियो, कलङ्कीबाट बल्खुसम्म भने कति होला मान्छे भन्नुहोस् त, त्यो 8 लेनको सडकमा, 8 लेनको सडकमा।
त्यत्रो त थिएनन्, म पनि त्यो बल्खुमै थिएँ।
अब तपाईँहरू त के हुनु, तपाईँहरू त त्यो थोरै देखाउने हो नि त, कहाँ थोरै छ त्यहाँ झुन्ड मात्रै छ, त्यही मध्ये पनि कहाँ चाहिँ दुर्गैको विरोध गरेको छ त्यही त्यही देखाउने हो। हेर्नुहोस्, केही साथीहरू त त्यस्ता छन्, तपाईँ त्यहाँ पर्नुभयो कि भएन, तपाईँ अलिक ढिलो पर्नुभयो होला, तपाईँ ठ्याक्कै समयमा गयो भने तपाईँले कलङ्की चोकदेखि ठ्याक्कै बल्खु चोकसम्म एक छत्र देख्नुहुन्थ्यो।
तर खोइ त आन्दोलन अहिले त सेलायो त, खोइ कहाँ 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 ढल्यो गणतन्त्र भन्नु त?
ड्रोनबाट खिच्न पर्ने होइन, ड्रोनबाट हो, ड्रोनबाट खिच्न पर्ने थियो। उनले त्यो एक हल्का दिया हो क्या, एक सुनामीको झड्का दिया हो क्या दुर्गा प्रसाईले। अब यो अर्को सुनामीको झड्का फेरि आउँदैछ त, 66 दिन बाँकी छ, फागुन 1 गते, हेर्नुहोस् अर्को सुनामीको झड्का आउँदैछ।
राजाले पत्याउँछन्।
हो, अब यहाँ चाहिँ के छ भन्दा अब यही कुरा म तपाईँलाई भन्छु। अब के भयो भन्दा यहाँ केशरबहादुरको राजा भिन्दै रहेछ। केशरबहादुर विष्ट भन्ने छ नि एकजना राजा भनेको चाहिँ मेरो कम्पनीको चाहिँ साझेदार हो है, मेरो म केशरबहादुर अनि प्राली भनेको राजा भन्ने उहाँलाई पर्दो रहेछ।
राजाको मुख्य ठेकेदार म हो।
ठेकदार, अनि राजेन्द्र लिङ्गदेनलाई म पनि पेटी ठेकदार हो भन्ने पर्दो रहेछ। हेर्नुहोस्, अनि कमल थापालाई म नि सुपरभाइजर हो राजाको भन्ने पर्दो रहेछ क्या। अनि चाहिँ त्यसपछि दुर्गा प्रसाई सच्चा राजा ल्याउने मान्छे त फेरि दुर्गा प्रसाई हो।
दुर्गा प्रसाई सच्चा राजावादी हो।
हो, तपाईँलाई प्रमाणित गर्छु नि तपाईँलाई म, यिनीहरूले के गरे भन्दा कसरी ठगे भन्दा राजालाई,
जो मान्छे माओवादी, एमाले, काङ्ग्रेस आज राजावादी भयो, त्यो मान्छे कसरी सच्चा राजावादी हुन्छ भन्नु त?
हो अब तपाईँलाई भन्छु म, प्रमाणित गर्नु पऱ्यो नि त तपाईँलाई होइन, तपाईँले प्रमाण खोज्नु पऱ्यो।
गर्नु त, प्रमाणित गर्नु त।
हेर्नुहोस्, कमल थापा राजाको मुद्दा लिएर 70 सालमा 25 सिटमा आए, तर दौरा सिराल सिलाएर गणतन्त्रवादी नेता ओलीको प्रधानमन्त्री क्याबिनेटमा चाहिँ उप प्रधानमन्त्री खाए।
हो, परराष्ट्र मन्त्री हुनुभयो, संविधानको पक्षमा बोल्दै हिँड्नुभयो, यो संविधानको पक्षमा।
हो, परराष्ट्र मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो। अनि उहाँले के भन्नुभयो भन्दा म गणतन्त्र नि मान्छु, धर्मनिरपेक्षता मान्छु, होइन सङ्घीयता मान्छु भनेर शपथ खानुभयो। त्यही दिनबाट राजालाई कमल थापाले बेच्यो। अब उसले राजा भन्न पाउँदैन।
कमल थापा आउट भए,
आउट भयो, त्यो रिङबाटै आउट भयो, राजा भन्ने रिङबाटै कमल थापा आउट भयो त्यही दिनबाट।
आउट भयो।
त्यस पछाडि राजेन्द्र लिङ्गदेन आयो, होइन यो सबै चोर हो, सबैभन्दा सज्जन त म हो भनेर आयो नि लिङ्गदेन, भन्यो मञ्चबाट, जनताले पनि हो भन्दै। हेर्नुहोस्, अनि के गर्यो भन्दा उनै लिङ्गदेन त्यही चोर, अरूलाई चोर भनेर आफू साधु बनेर चाहिँ निर्वाचित भएर पनि आए, 14 सिट बनाए।
14 सिट बनाएर राप्रपाको।
फेरि उनी आफैलाई चाहिँ त्यही चोरले भोट हालिदिनु पर्यो, एमाले हालिदिनु पर्यो नि त भोट, उनीहरूले चोर भनेको कार्यकर्ताले उनलाई भोट हालिदिनु पर्यो। चोरले भोट हालेर, उनकै भाषामा चोरले भोट हालेर जितेर आएको मान्छे साधु हुनसक्छ त? त्यो पनि चोरै रहेछ। हेर्नुहोस्, अनि के गर्यो भन्दा फेरि
उप प्रधानमन्त्री खानुभयो उहाँले पनि, ऊर्जा मन्त्री।
उप प्रधानमन्त्री खानालाई प्रचण्डको सरकारमा गयो, जबकि प्रचण्ड भनेको गणतन्त्रको पिता। हेर्नुहोस्, गणतन्त्र ल्याएको त प्रचण्डले हो नि। अनि उहाँले के मानिदिनु भयो भन्दा चाहिँ तपाईँको चाहिँ फागुन 2 गतेलाई त्यो दिवस पनि मान्न तयार हुनुभयो। हेर्नुहोस्, जनयुद्ध दिवस हो कि होइन भन्नुहोस् त, सबैले मान्न तयार भएनन्।
हो,
त्यस पछाडि गणतन्त्र पनि माने, धर्मनिरपेक्षता नि माने, सङ्घीयता पनि माने,
संविधान कार्यान्वयन गर्छु भनेर कसम खाँदै हिँडे, शपथ खानु भनेको कसम खानुभयो,
कसम पनि खाए। हेर्नुहोस्, सबैको अगाडि लाइने बसेर दौरा सुरुवाल लाएर गीता छोएर हेर्नुहोस् म सबै मान्छु भनेर कसम पनि खाए।
गीता छोएर।
लास्टमा के भए भन्दा जनयुद्ध पनि मान्न तयार भएर प्रचण्डको टामुने छिरेर ल हजुर उप प्रधानमन्त्री त चाहियो, ल हेर्नुहोस् फेरि अर्को झापडा हान्यो। हेर्नुहोस् राजेन्द्र लिङ्गदेनले राजालाई, अनि राजेन्द्र लिङ्गदेन पनि त्यो रिङबाट आउट भयो। हेर्नुहोस्, अब केशरबहादुर त 51-52 सालतिरै छोरालाई प्रधानमन्त्री बनाउनको निमित्त नेपाली काङ्ग्रेस प्रवेश गरेको, अब केशरबहादुरको कुरा के गर्नु हेर्नुहोस्। अनि अब बाँकी रहेको एउटा बाँकी रहेको दुर्गा प्रसाई जिउँदो मान्छे जङ्गबहादुर।
अब बाँकी रह्यो दुर्गा प्रसाई आयो, त्यसपछि दुर्गा प्रसाई आयो।
हेर्नुहोस्, फेरि यो केशरबहादुर, कमल थापा, यो राजेन्द्र लिङ्गदेन यिनीहरूले जति चाहिँ देशभरमा मान्छे उतार्न सक्छन् नि त्यसको दशौँ गुणा त दुर्गा एक्लैले उतार्थ्यो। हेर्नुहोस्, बिना ढेउवाकै ल्याइदियो मान्छे, बिना ढेउकाले, ढेउवाकै हेर्नुहोस्, बिना मासु भात। हेर्नुहोस्, आन्दोलनै एकादशीको दिनबाट सुरु गरे, ठुलो एकादशीको दिनबाट के मासु भात खुवाउनु हेर्नुहोस्। अनि बिना ढेउवाकै त्यो पनि सयौँ गाडी चाहिँ बाटोमा रोक्दा रोक्दै त्यत्रो आन्दोलन चाहिँ दुर्गा प्रसाई एउटाले गर्नुभयो। अब यहाँ के भयो भन्दा हो त्यस कारणले गर्दा राजाले यो गोल्डेन अपर्च्युनिटी अस्ति मिस गरे। हेर्नुहोस्, फागुन 7 गते बल्खु जान पर्ने मान्छे फागुन 9 गते झापा गएर राजाले गोल्डेन अपर्च्युनिटी मिस गरे। त्यस कारणले अब यो देशमा जो जीवनभर राजा फर्किँदैन, जीवनभर जीवनभर आउँदैन, जीवनभर आउँदैन, जीवनभर।
जीवनभर राजा आउँदैन। अनि दुर्गा प्रसाईले कसको राजा फर्काउँछन् त तपाईँको?
किन भन्दा उनले ठुलो गोल्डेन अपर्च्युनिटी दुर्गा प्रसाईलाई धोका दिएर, राजेन्द्र लिङ्गदेनको पछि लागेर दुर्गा प्रसाईलाई धोका दिएर यो चाहिँ ज्ञानेन्द्र शाहले चाहिँ ठुलो गोल्डेन अपर्च्युनिटी मिस गरे। फागुन 7 गते नारायणहिटी कहाँ छ? काठमाडौँमा छ होइन? शिरपेच कहाँ हुन्छ? त्यहीँभित्र छ होइन? राजा भनेपछि शिरपेच लाएर कहाँ बस्ने हो? त्यही नारायणहिटीभित्र बस्ने होइन? अनि फुत्त उडेर किन झापा गएको? झापामा पनि दरबार त छ, चितवनमा नि छ दियालो बङ्गरा दरबार होइन?
तर राजदरबार छैन।
छैन नि त राजदरबार त, शिरपेच छैन नि त्यहाँ। झापामा बस्न, चितवनमा बस्न होइन?
मङ्सिर 7 गते काठमाडौँमा दुर्गा प्रसाईसँग लागेको भए दुर्गा प्रसाईले लगेर सिंहासनमा बसाइदिन्थे।
नागार्जुन सुन्नु न, ओ ह्यात तपाईँ के मान्नुहोस् भन्दा यहाँ काठमाडौँ ललितपुर भक्तपुरको नेवारहरूले 7 र 8 हेरौँ, 9 गते झ्याप्पै पार्ने भन्दै थिए, झ्याप्पै 9 गते 3 दिनमा झ्याप्पै। हेर्नुहोस्, यहीँ बल्खुबाटै सिधै चाहिँ यो बग्गीमा हालेर नारायणभित्र छिराउने योजना थियो। हेर्नुहोस्, काठमाडौँको नेवारहरू गुठीका छन् नि, सब गुठीहरू, मानन्दर गुठी चाहिँ तपाईँको चाहिँ शाक्य गुठी होइन, चाहिँ तपाईँको जोशीहरूको गुठी, चाहिँ बज्राचार्य गुठी, अनेक गुठी हुँदो रहेछ नि त यहाँभित्र। मैले यो भित्री चाहिँ तपाईँको सञ्जाल त्यति बेला थाहा पाएको। हेर्नुहोस्, गुठीको कसो हुँदो रहेछ भनेर हो त्यो थियो।
राजाले दुर्गा प्रसाईलाई
अब के गरे भन्दा उनले ठुलो गोल्डेन अपर्च्युनिटी मिस गरे। अनि मलाई के लाग्यो भन्दा राजेन्द्र लिङ्गदेन, कमल थापा र केशरबहादुर विष्टले नै र राजाको वरिपरिका मान्छेले नै यो देशमा राजा ल्याउन दिँदैन, यिनीहरू नै बाधक हो। हेर्नुहोस्, यही हो मेरो टुङ्गो।
तपाईँको टुङ्गो यही हो।
किन ल्याउन दिँदैन भन्दा ऊ लिङ्गदेनले उहाँ पौष 27 गते गएर अनावरण गरे हुने कृष्णनारायण शाहको शालिगमा अनावरण गर्न लिएर गयो। हेर्नुहोस्, राजालाई मेरो बिहा हो भनेर सँगसँगै राखेर फोटो खिचाए। राजा भनेको मेरो हो, अरूले भन्लास् खबरदार भन्यो क्या उसले। हेर्नुहोस् है, राजा भन्लास् भन्यो नि। त्यस पछाडि अब अरू चाहिँ तपाईँको चाहिँ ऊ केशरबहादुर विष्ट जनकपुरतिर लाग्नुभयो राजा जनक खोज्नलाई। लिङ्गदेनले राजा लिएर गइसकेपछि केशरबहादुर चाहिँ जनक राजा खोज्न गए।
त्यो उ बेलाको राजा क्या जनक
अब राजाले दुर्गा प्रसाईलाई किन विश्वास गर्ने र यहाँ दुर्गा प्रसाईको पछि लाग्छन् भन्नु त? जो मान्छे हिजो एमाले माओवादी हुँदै आज राजावादी भइरहेको छन्, त्यो एउटा कारण उनको मेडिकलको सम्बन्धन नपाउँदाखेरि उनीहरू यो गणतन्त्रवादी एमाले काङ्ग्रेस माओवादी विरुद्ध र यो व्यवस्था विरुद्ध उनीहरू लागिरहेछन्। भोलि सरकारले फुत्त एउटा सम्बन्धन ल दुर्गाजी तपाईँलाई सम्बन्धन दियो भनेर हातमा थमाइदियो भने जो मान्छे त्यही राजालाई गाली गर्न हिँड्छ, अनि राजा जस्तो मान्छेले दुर्गा प्रसाई जस्तो मान्छेलाई चाहिँ विश्वास गरेर हिँड्नु नि पर्ने, तपाईँ के कुरा गर्नुहुन्छ हेमन्तजी?
हो। अब यहाँ प्रश्न छ,
ल माम्पाका कस्तो मिठो आइरहेको थियो यार। अब दुर्गा प्रसाईलाई राजाले किन विश्वास गर्ने भन्नु त? जसले माओवादी एमाले काङ्ग्रेस उसको आफ्नो स्वार्थको कारणले छोडिरहेको छ, एउटा कलेजको सम्बन्ध नपाउँदा छोडेर यो व्यवस्था विरुद्ध गाली गरेर राजाको खेमामा फ्याट्ट फड्को हानेर जान्छ, त्यो मान्छेलाई भोलि त यिनी दलहरूले चाहिँ एउटा सम्बन्धन दियो, ल दुर्गा प्रसाईजी तपाईँको सम्बन्ध लिलाउनुहोस् भनेर प्रचण्डले दाहिने हातमा राखिदिनु भयो भने देब्रे हात थाप्दै जाने दुर्गा प्रसाईलाई राजाले किन विश्वास गर्ने भन्नु त?
हो अब यो प्रश्न चाहिँ मुख्य प्रश्न छ। मैले उहाँलाई यसरी नै तपाईँहरूको होइन स्टुडियोबाटै लाइभमा फोन गरेर आम जनताको चासो यो छ है, भोलि तपाईँलाई एक थान मेडिकल कलेजको सम्बोधन दिएपछि यो आन्दोलन तुइने त होइन भन्दाखेरि उहाँले कसम खानु भएको छ, दुर्गा माताको कसम खानु भएको छ, अब मलाई एक थान होइन 100वटा मेडिकल कलेजको सम्बोधन दिए पनि त्यो मलाई चाहिएन। हेर्नुहोस्, मेरो यो नाफाको जिन्दगी हो होइन, अब म जनताको निमित्त समर्पित भएँ भनेर उहाँले भन्नुभएको छ, एउटा कुरो। दोस्रो कुरो भनेको फागुन 1 गते, गत फागुन 1 गते झापामा राजा राजपरिवारको सदस्य सबैलाई राखेर राजासँग काने खुसी गरेको देखिन्छ क्या त्यहाँ गरेर 25 लाखको दियो किनेर राजालाई दियो बाल्न लगाएर परेवा उडाएर आफ्नो निजी खर्चमा करोडौँ खर्च गरेर चाहिँ तपाईँको दुर्गा प्रसाईले यो अभियानको सुरु गरेका छन्, यो महाअभियानको सुरु गरेका छन्। अब उहाँ तपाईँले अब के नबुझ्नुहोस् भन्दा उहाँ व्यक्तिगत स्वार्थमा हुनुहुन्छ होइन, मेडिकल कलेजको सम्बोधन पाए छोड्नुहुन्छ। प्रधानमन्त्रीबाट त उहाँलाई अफर आइसक्यो त धेरै पटक, तपाईँको ऋणको सन्दर्भमा पनि बैङ्कहरूसँग कुरा गरिदिउँला होइन, अलि एक्सटेन्ड गरिदिउँला। मेडिकल कलेजको सम्बोधनको सन्दर्भमा पनि स्वास्थ्य मन्त्रीलाई भनिरहेको छु मैले, डाक्टर केसी बरु सुतेर सुतेर लडे लड्छ होइन, गोविन्द केसी, ल यो चाहिँ व्यवस्था चाहिँ गर्छौँ। प्रधानमन्त्रीले भन्नुभयो त अब यो देशमा डाक्टर र नर्स अभाव हुने भयो भन्नु भएन।
आन्दोलन फिर्ता लिनुहोस् भनेर भन्नुभयो प्रचण्डले।
पटक पटक प्रचण्डले पटक पटक तपाईँ आन्दोलन फिर्ता लिनुहोस्, हेर्नुहोस् यो चाहिँ 20 लाखभन्दा मुनिको ब्याज मिना गर्न सकिँदैन, 5 लाखसम्म हेर्न सकिन्छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ यो सन्दर्भमा मेडिकल कलेज समाधान पनि प्राप्त हुन्छ, 5 लाखभन्दा कमको ऋण पनि मिना हुन्छ होइन। चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँका धेरै एजेन्डाहरू चाहिँ तपाईँका धेरै मागहरू चाहिँ जायज छन्। किन भन्दा अहिले सबैले बोल्न थाले एनसेल भाग्छ भनेको थियो दुर्गा प्रसादले, भागिकन चाँडो हेर्नुहोस् यी अनि
दुर्गा प्रसाईले त अब यो नेपाल एयरलाइन्स बेच्दैछन् भन्दैछन्, बेच्छ
बेच्छ यिनीहरूले। हेर्नुहोस्, योगेश भट्टराई पालामा धन्य बेचे होइन, तपाईँलाई थाहा छैन?
नेपाल एयरलाइन्स?
नेपाल एयरलाइन्स योगेश भट्टराई पर्यटन मन्त्री हुँदाखेरि त्यो सिनेमा हलको जग्गा यो चाहिँ तपाईँको चाहिँ यो के न्यु रोडको यो सबै बेच्न खोजे होइन, तपाईँलाई थाहा छैन यो कुरा?
निजी क्षेत्रलाई दिनु भनेको बेच्नु हो हेमन्तजी।
होइन, यो बेच्नु
संविधानमा निजी क्षेत्रलाई एउटा निजी क्षेत्र, सहकारी क्षेत्र र सार्वजनिक क्षेत्र गरेर विकास गर्ने तीन खम्बे अर्थनीतिको नेपालको संविधानले कल्पना गरेको छ।
हो। अनि नेपालको निजी क्षेत्र कस्तो भएर आयो त देख्नुभयो नि तपाईँले? नेपालको एक नम्बरको बिलियनर को हो?
विनोद चौधरी हुनुहुन्छ।
विनोद चौधरी। ट्याक्समा को छ एक नम्बरमा हेर्नुहोस् त, त्यहाँ विनोद चौधरी खोज्दै जानुहोस् त ट्याक्समा कति नम्बर आउँछ। अनि को चाहिँ जायज रहेछ क्या? नेपालको निजी क्षेत्र भनेको कस्तो रहेछ देख्नुभयो नि तपाईँले?
के हो नेपालको निजी क्षेत्र भनेको?
हो, नेपालको निजी क्षेत्र भनेको चाहिँ देश लुट्ने लुटेराहरू हो, लुटेरा, एक नम्बरको लुटेरा डाकाहरू हो क्या नेपाल निजी क्षेत्र जो देखिएको छ नि, यो घराना भनेर देखिएकाहरू चाहिँ ठुला ठुला घरानाहरू हेर्नुहोस् है, यिनीहरूले नेपालमा चाहिँ जनता लुट्ने, नेपाली जनता लुट्ने, पैसा लगेर चाहिँ दुबईमा राख्ने, हेर्नुहोस् पैसा लगेर सिङ्गापुरमा राख्ने, अनि राज्यलाई ट्याक्स छल्ने। आज सबभन्दा बढी ट्याक्स कसले तिर्न पर्थ्यो भन्नुहोस् त? विनोद चौधरीले होइन?
विनोद चौधरीले आउनु, अभियसली आउनु पर्थ्यो।
बिलियनियरले एक नम्बर आउनु पर्दैन, तर एक नम्बरमा को आयो? चन्द्र ढकालहरू को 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 आयो, सूर्य टोबाको को को आयो, नेपाल टेलिकम होइन, यिनीहरू आयो, विद्युत प्राधिकरणहरू होइन, किन सरकारी मात्रै आउँछ त? हेर्नुहोस् त, एनसेल आउनु पर्थ्यो, एनसेल किन आएन हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि नेपालको निजी क्षेत्र भनेको चाहिँ यस्ता लुटेराहरू भए, इमान भएन
अब अलिकति यो सरकारको कुराकानी गरौँ। सरकार बनेको पुस 10 मा अब वर्ष दिन हुन्छ होइन, मङ्सिर पुस 10 मा वर्ष दिन हुन्छ।
हो।
अब यो सरकार एक वर्षपछि अब प्रचण्डको 2 वर्षको सुरुवातको 2 वर्षको कार्यकाल भनेको थियो, तर खटपट खटपट के होला के होला भन्ने अहिलेसम्म प्रचण्ड स्वयं आफै पनि ढुकचुक हुन्न। तपाईँले के देख्नु भएको छ भन्नु त? सरकार गठबन्धन निरन्तर रूपमा अगाडि बढेकै देख्नुहुन्छ, बढ्ने देख्नुहुन्छ कि के देख्नुहुन्छ भन्नु त? के छ विश्लेषण?
अब यो त होइन, यो प्रचण्ड ओली चाहिँ तपाईँको चाहिँ शेरबहादुर माधव जो जो प्रधानमन्त्री भए पनि अब यो मुलुकै चाहिँ तपाईँ सिद्ध्याउने हो, युवा बेच्ने हो होइन। अनि बिस्तारै बिस्तारै चाहिँ तपाईँ हामी सबैलाई चाहिँ धितो राखेर झामझुम एकैचोटि चाहिँ हानिदिने हो भने त यिनीहरूलाई प्रधानमन्त्री बनायो हुने भयो। होइन भने प्रधानमन्त्री आफैले के भन्न थाल्नु भएको छ भन्दा सरकारको कामप्रति म सन्तुष्ट छैन। प्रधानमन्त्रीले हिजो बोलेको कुरा होइन यो, ल हेर्नु सकेन।
जनतामा आशा पलाउन सकेन।
यो कसले बोलेको कुरा? प्रधानमन्त्रीले बोलेको कुरा होइन। त्यसले अब के भन्न पर्यो भन्दा हामीले सकेनौँ भन्न पर्यो क्या प्रधानमन्त्रीले।
कसलाई छोडिदिनु त?
हो, अब नयाँ पुस्तालाई रबि लामिछानेले बनाउनुपर्छ प्रधानमन्त्री। अब हेर्नुहोस्, हो हो।
गृहमन्त्री बनाउन तयार हुनुहुन्छ उहाँ?
अब अर्को कुरा, त्यो एउटा कुरा। अर्को कुरा चाहिँ यदि यो सबै कुराको समाधान खोज्ने हो भने जस्तै गणतन्त्र, कतिपय राजा चाहियो भन्न थालेका छन् होइन, एउटा माग त्यो छ सडकमा, अर्को धर्मको माग छ, सङ्घीयता खारेज गर्ने माग छ। हो, यी तिनवटै कुरा यो संविधान जारी गर्ने बेलामा जुन पोका सङ्कलन गरिएको थियो नि धर्मनिरपेक्षताको विषयमा, सङ्घीयताको विषयमा, त्यो पोको आज खोल्दै खोलिएन र कहाँ लगेर फालिया छ, थन्काइया छ कि त्यो पोको खोलेर त्यो पोकोमा जनताको राय के थियो त्यो अनुसार गर्न पर्थ्यो त्यति बेला होइन। त्यो नभइसके पछाडि अब तत्काल नागरिक सरकारको गठन गरेर हेर्नुहोस्, अब विकल्प भनेको मात्रै एउटा छ, नागरिक सरकार
दुर्गा प्रसाईले गर्दै हुन्छ नागरिक सरकार उहाँको नेतृत्वमा।
होइन। अब
अब को आउँछ यहाँ नागरिक सरकार भनेको वैधता हुनु पर्दैन, जनताबाट चुनिनु पर्दैन हेमन्तजी।
त्यो उहाँको त छुट्टै छ होइन, उहाँको माग मात्रै हो होइन, त्यो उहाँको माग हो। तर मैले भनेको नागरिक सरकार चाहिँ कस्तो भन्दा लब्ध प्रतिष्ठित व्यक्तिबाट, जस्तै पूर्व प्रधान न्यायाधीश हुनसक्छ, उहाँको नेतृत्वमा छोटो के अरे सानो आकारको होइन 10-11 सदस्यीय होइन, कुनै पनि पार्टीमा नलागेका व्यक्तिहरू राखेर एउटा चाहिँ तपाईँको सानो आकारको मन्त्री परिषद बनाउने होइन। त्यो पूर्व प्रधान न्यायाधीश पनि हुनसक्छ, त्यो नागरिक समाजको चाहिँ तर्फबाट डाक्टर सुरेन्द्र केसी पनि हुनसक्छ, हेर्नुहोस् है, अथवा चाहिँ डाक्टर सुन्दरमणि दीक्षित पनि हुनसक्छ होइन। अब म पनि हुनसक्छु, म पनि त लागेकै छु, 40 वर्ष भइहालेँ, हेर्नुहोस् प्रधानमन्त्री हुन पाइहाल्छु म पनि। अब यो देशको नागरिकको एउटा चाहिँ तब्काले मलाई मन पराइहाल्छ, हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि चाहिँ हो त्यो चाहिँ व्यक्तिबाट चाहिँ एउटा नागरिक सरकारको गठन गर्ने, त्यस पछाडि हेर्नुहोस् अनि के गर्ने भन्दा जन्मसङ्ग्रह गर्ने, धर्मको सन्दर्भमा पनि जन्मसङ्ग्रह गर्ने त्यो नागरिक सरकारले, सङ्घीयताको सन्दर्भमा पनि जन्मसङ्ग्रह गर्ने र यो गणतन्त्रको सन्दर्भमा पनि जन्मसङ्ग्रह गरिदिने एकचोटिलाई छिन फाने क्या विधिवत रूपमा क्या। हेर्नुहोस्, बहुमतले विधिवत रूपमा विधि समात्न पर्यो क्या। हामीले आजसम्म विधि नसमात्नको कारणले गर्दाखेरि यो दुःख पाइरहेछौँ। हेर्नुहोस् है, बेला बेलामा विभिन्न किसिमका आन्दोलनहरू निस्किन्छ नि, यो विधि नसमातेर हो।
64को निर्वाचन तपाईँले देख्नु भएन?
4जना
70को निर्वाचन तपाईँले देख्नु भएन?
हो त्यो निर्वाचन अब कस्तो थियो त्यो निर्वाचन, 64को निर्वाचन कस्तो थियो
64को निर्वाचन राप्रपा जसले राजाको कुरा गर्थ्यो त्यसको हालत के भयो? 70को निर्वाचनमा राजाको हालत गर्नेहरूको के भयो? पछिल्लो यो चितवन, तनहुँ र बारामा राजाको कुरा गर्ने, चर्का कुरा गर्ने राजावादीहरूको हालत के भयो? त्यो जनमत सङ्ग्रह होइन, त्यो गणतन्त्रको सन्दर्भमा भएको जनमत सङ्ग्रह होइन।
होइन, यस्तो हो क्या तपाईँ यो हो। अब यही कुरामा ए हो ल, यसमै हामी मान्ने क्या, म राजा चाहियो पनि भन्दिनँ क्या, म धर्म चाहियो पनि भन्दिनँ, मैले भनेर हुँदा पनि हुँदैन। जनतालाई छोडिदिउँ न त, जनतालाई छोडिदिउँ, जन्मसङ्ग्रहमा जाउँ, जनताले राजा चाहियो भन्यो भने राजा ल्याउँ, जनताले हिन्दू धर्म चाहियो भन्यो भने हिन्दू धर्म ल्याउँ, जनताले संहिता फाल्न पर्यो भन्यो भने जनताले फाल्छन् क्या, मैले फालेर फालिँदैन, तपाईँले फालेर पनि फालिँदैन।
त्यो चुनावमा गएको होइन, त्यो 64देखि 70, 74, 79 अहिले उपनिर्वाचन छैन चुनाव।
ए चुनावमा कस्तो मजाको कुरा गर्नु, चुनावमा कहिले मतदान हुन्छ यो देशमा? मत लुटान भए देख्नु भएन?
कसरी मत लुटान हुन्छ भन्नु त?
त्यो सागर बसन्त किस्ने ओ ल हेर्नु त, त्यो तराईमा सागर बसन्त किस्ने टाइपले मान्छे मतपेटिका बोकेर भएको देख्नु भएको तपाईँले?
जनताले चुनाव त्यो एकाध घटनाहरू होलान्, स्वतः त स्वतःस्फूर्त।
कहाँ पुग्यो होला तिनीहरू अहिले? त्यो कहाँ पुग्यो होला मतपेटिका बोकेर जाने अहिले?
यहीँ काठमाडौँमा राजाको मै हुँ भन्ने रविन्द्र मिश्र प्रकाशमान सिंह चुनाव हारेको होइन।
यो मत लुटान हुन्छ क्या। तपाईँलाई कति थाहा छ, म त राति राति कति दिन त हिँडेको छु होइन, केही मान्छेले जिताउनु पर्यो एकपटकलाई भने भएर ल गइदिउँ न भनेर म हिँडेको छु। यहाँ मतदान हुन्छ कि मतलुटान हुन्छ मैले प्रत्यक्ष देखाएको छु। रविन्द्र मिश्रले जम्मा 129-30 मतले हारेको, 125 मतले हारेको जम्मा। फेरि रविन्द्र आफै चाहिँ फेरि उनको लिङ्ग नछुटेको कारणले गर्दाखेरि कुन लिङ्ग कुन लिङ्ग थाहा छैन, रविन्द्रको छुट्या आजसम्म छुट्याएको छैन नि।
रविन्द्रको लिङ्ग अहिले छुट्यो कि छुट्टिएन?
भोलि फ्याट्ट राजनीतिले एक भ्वाक्क हानेर भित्तामा पुर्याएको छ भने फेरि अर्को लिङ्ग हुन्छ उहाँको
उहाँले निकै सुशासनको कुरा गर्नुहुन्छ होइन?
होइन। उहाँ अब आफै चाहिँ के हो, उहाँको आफ्नो चाहिँ सुशासनको कुरा गरौँ न होइन।
के छ उहाँको?
उनले पहिला आफै आकाशतिर फर्केर थुक्ने, अनि त्यो मेरो अब चाहिँ अनुहारमा चाहिँ लाग्दैन यो अर्कै अनुहारमा लाग्छ भनेर हुन्छ र। त्यसले गर्दा पहिला उनले आफ्नै सुशासनको कुरा गर्नुहोस्, अनि बल्ल बाँकी कुरा गर्नु होला। यो आदर्शको कुरा गर्नु त मिठो हुन्छ क्या, सजिलो हुन्छ। रेडियोमा धेरै वर्ष काम गरेको मान्छे, सम्पादक भए मान्छे, बिबिसी जस्तो संस्थामा उहाँले नेपाली बृहत नेपाली शब्दकोश, साहित्य सबै पढ्नु भएको छ क्या। हेर्नुहोस्, त्यसले गर्दाखेरि मिठा कुरा त गर्नुहुन्छ, तर राम्रो पत्रकारको हातमा पर्दाखेरि ऊ अस्ति कस्तो भयो, चुलचुल मुत्नु परेन अन्तर्वार्तामा। हेर्नु त, राम्रो पत्रकारको हातमा पऱ्यो भने अनि त्यो लाइनमा आउँछ, ठेगानमा आउँछ।
अब हेमन्त सेनाजी अब यो
हो, त्यस कारणले गर्दाखेरि अब यो रविन्द्र मिश्रहरू यिनीहरू सन्दर्भमा भन्दा पनि मैले के भनेको भन्दा अब यो विकल्प भनेको नागरिक सरकार हो। हेर्नुहोस् है, नागरिक सरकार गठन गर्ने, पूर्व प्रधान न्यायाधीश एकजनालाई चाहिँ ल्याएर चुनाव चाहिँ तपाईँको यो सबै जनमत सङ्ग्रह गराइदिने, त्यस पछाडि जनमत सङ्ग्रह गरिसके पछाडि जनताको म्यान्डेट आइसके पछाडि त्यो नागरिक सरकारले चाहिँ एउटा निर्वाचन गराउँछ, त्यस पछाडि जो अब निर्वाचित भएर आउँछ त्यसै सरकार बन्छ, ऊ सरकारबाट बाहिरिन्छ। हेर्नुहोस्, यो समस्याको समाधान खोज्नु पऱ्यो क्या हामीले। खालि यो चाहिँ तपाईँको चाहिँ 65देखि आज 16 वर्ष भइसक्यो, खालि चाहिँ धर्म बनाएको छ कसैले, कसैले चाहिँ तपाईँको चाहिँ के बनाएको छ, कसैले सङ्घीयता राम्रो बनाएको छ, कसैले 18 प्रदेश चाहियो बनाएको छ, कसैले जातीय आधारमा प्रदेश चाहियो भनेको छ, होइन। त्यसले गर्दा अब यसलाई टुङ्गो लगाउन पऱ्यो क्या, विधिवत रूपमै टुङ्गो लगाएर संविधान संशोधन गर्नु पर्यो। यो 72को संविधान जारी हुनुभन्दा अगाडि 72 साल असोज 3 गतेभन्दा अगाडि मिस्टेक भएको छ। यो केही मान्छेहरूले पैसा खाएर मिस्टेक गरिदिइहाले त्यति बेला, होइन, करोडौँ पैसा खाइदिए। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई टुङ्गोमा पुर्याउनको निमित्त नि प्रचण्ड सरकारको अब त उनको आयु त उनी आफैले छोट्याइसके, उनी आफैले भनिसके अब म लायक छैन है, होइन, उनले भनिसके त नयाँ वर्ष पछाडि नयाँ सरकार आउँछ क्या, नयाँ वर्ष पछाडि तपाईँ हामीले नयाँ सरकार देख्न सक्छौँ।
कति हो प्रचण्ड सरकारको आयु भन्नु त? हेमन्तजी अब अन्त्य अन्त्यमा छु होइन, केही व्यक्तित्वहरूको नाम, तपाईँ एउटा सार्वजनिक रूपमा निकै एउटा आफ्नो छवि बनाएको व्यक्तित्व पनि भयो हुनुभयो, तपाईँको राम्रो छवि पनि बनाइरहेछन्, धेरै मान्छे फ्यान फलोइङहरू पनि छन्। तपाईँले कुन व्यक्तिलाई कसरी लिन्छ भन्ने सबै तपाईँका शुभचिन्तकहरूको पनि जिज्ञासाको विषय पनि हुन्छ। केही एकाध मान्छेहरू यस्तै सार्वजनिक ओहदा पदमा रहेका व्यक्तित्वहरूको नाम लिन्छु, तिनलाई कसरी तपाईँले चिन्नुहुन्छ, तिनका सन्दर्भमा छोटो छोटो टिप्पणी गरिदिनु होला। वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाललाई तपाईँले के भन्नुहुन्छ, कसरी चिन्नुहुन्छ भन्नु त?
अब उहाँ चाहिँ भ्रष्ट शिरोमणि
केपी ओली,
केपी ओली चाहिँ तपाईँको जनतालाई झुक्क्याउन माहिर मान्छे।
शेरबहादुर देउवा,
शेरबहादुर देउवा बोल्दै नबोल्ने, बोलिसके पछाडि चाहिँ तपाईँको राष्ट्रघात हुन्छ जे हुन्छ भने पनि चाहिँ गर्न तयार हुने।
माधव कुमार नेपाल,
अब माधव कुमार नेपालको विषयमा त बिचरा भन्नुपर्छ अहिले।
झलनाथ खनाल,
अब उहाँको त अब के कुरा गर्ने र, राजनीतिबाट सन्यास लिए राम्रो हुन्थ्यो होइन। अब झन् ओह्रालो लाग्दै जानु भएको छ, हेर्नुहोस्, राजनीतिबाट सन्यास लिनुहोस्, अरू कमेन्ट केही छैन उहाँलाई।
बाबुराम भट्टराई,
बाबुराम भट्टराई अब अस्तित्व खोजिरहनु भएको छ उहाँले होइन, आफू त सकिहाल्नुभयो, केही भिजन भएको मान्छे हुनुहुन्थ्यो उहाँ, केही गर्ने हुटुटी थियो, अब समय परिस्थितिले त्यो मिलेन।
काङ्ग्रेस महामन्त्री गगन थापा
गगन थापा विश्वप्रकाश दुईजनालाई एकैचोटि भन्नु न,
भन्नुहोस्, गगन थापा र विश्वप्रकाश।
आर्जुको प्यारो देवर मात्रै उहाँहरू।
राष्ट्रिय स्वतन्त्र पार्टी,
उहाँहरूले राजनीति माननीय डाक्टर सुनिल कुमार शर्मासँग 3 महिना जति चाहिँ राजनीतिक कोर्सको ट्युसन लिनुपर्छ गगन र विश्वप्रकाशले। बरु उहाँहरूसँग पैसा छैन भने म पेमेन्ट गरिदिउँला। 3 महिना जति चाहिँ राजनीतिक प्रशिक्षण चाहिँ डाक्टर माननीय सुनिल कुमार शर्मासँग गगन विश्वप्रकाशले लिनुपर्छ। किन भन्दा मैले अलिक के देखाएको छु भन्दा थोरै मैले जोडेँ, माननीय डाक्टर सुनिल कुमार शर्मामा चाहिँ जननेता बिपीको झल्को देखिरहेको छु कि मैले।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछाने,
रबि लामिछाने के गर्ने हुटुटी छ, अब मिसन 84 भनेका छन्, मिसन टुडे भनेर काम गरिरहेका छन्। उनले के दिन्छन्, रिजल्ट निकाल्छन्, रिजल्ट निकाल्छन्। यिनीहरू जस्तो बोल्छन् मात्रै होइन, रिजल्ट निकाल्ने काम गर्छन्।
काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह,
बालेन शाहले चाहिँ छिट्टै पार्टी खोल्दैछन्। पहिलो कुरो नयाँ कुरो तपाईँलाई भनिदिउँ, 83 सालको अन्तिमतिर बालेनको नयाँ पार्टी आउँछ। हेर्नु, अब पार्टीको नेता हुनुहुन्छ, अब नेता मात्रै होइन, उहाँ राजनेता भन्ने लाइनमा हुनुहुन्छ।
पार्टीको नेता हो उहाँ।
राजनेता, तपाईँले राजनेता भनेको को हो भन्ने कुरा चाहिँ बालेन शाह आएपछि तपाईँले ठ्याक्क देखाउनु।
हर्क साम्पाङ, हर्क साम्पाङ छोटो छोटोमा भनिदिनु होला।
हर्क साम्पाङ एकदम परिश्रमी, एकदम परिश्रमी, मेहनती, जनताको प्रतिबद्धतामा एक इन्च पनि दायाँ बायाँ नभइकन काम गर्ने मान्छे।
मेहनती। डाक्टर सीके राउत।
अब यो उहाँको अझसम्म हामीले के भन्न सक्ने अवस्था छैन।